सब्स्क्राइब गर्नुस् हाम्रो च्यानल नेट चौतारीलाई र बेलको घन्टी बजाइदिनुस् नयाँ अपडेट पाउनको लागि।
नमस्कार साथी हो, आजको यो भिडियोमा म तपाईहरुलाई डिभी कसरी भर्ने बताउन गइरहेको छु। अब डिभी 2019 खुलेर आइसकेको छ। म तपाईहरु सबैलाई आग्रह गर्दछु, यदि तपाईहरुले डिभी भर्न चाहनुहुन्छ भने डिभी भर्न सक्नुहुन्छ। सबैभन्दा पहिले डिभी भर्दाखेरि हामीले के कुरा ध्यान राख्नुपर्छ भने सबै इन्फर्मेसनहरू सही हामीसँग हुनुपर्छ। हामीसँग जुन नाम हो, डेट अफ बर्थ हो र ठेगाना हो, त्यो हामीसँग नाम र डेट अफ बर्थ हामीसँग पासपोर्टसँग म्याच गर्ने हुनुपर्छ, या पासपोर्ट छैन भने, पासपोर्ट बनाएको छैन भने तपाईको जुन सर्टिफिकेटमा 10 र 12 को सर्टिफिकेटमा जुन नाम र डेट अफ बर्थ छ, अंग्रेजी डेट अफ बर्थ, त्यो तपाईसँग हुनुपर्छ। त्यसपछि हामीले डिभी भर्न सक्छौँ। त ल अब आउनुहोस् हामीले हेरौँ अब हामी डिभी कसरी भर्न सक्छौँ। डिभी आफै भर्दा एकदमै जाति हुन्छ र तपाईलाई छैन भने, आउँदैन भने यो भिडियो हेरेर सिकेर आफै भर्दा एकदम जाति हुन्छ, किनकि आफै भर्न नै भनेर भन्छन् अमेरिकन गभर्नमेन्टले, आफै डिभी भर्नुहोस् भनेर भन्छ, त्यसैले आफै भर्दा राम्रो हुन्छ। ल आउनुहोस् अब हेरौँ हामीले कसरी डिभी भर्न सक्छौँ।
यहाँ पे राख्नु। सबैभन्दा पहिले हामीले ब्राउजर ओपन गर्नुपर्छ। ब्राउजर ओपन गरिसकेपछि हामीले यहाँ टाइप गर्नुपर्छ www.dvlottery.state.gov। यो हामीले यहाँ टाइप गर्नुपर्छ। यो टाइप गरेपछि एन्टर गर्नुपर्छ अनि त्यसपछि यो हाम्रो डिभी को पेज खुलेर आउँछ। डिभी को पेज खुलेर आएपछि यहाँ लेखेको छ डिभी 2019 इन्स्ट्रक्सन्स। यसमा तपाईले इन्स्ट्रक्सन्सहरू पढ्न सक्नुहुन्छ। यसमा सबै चिज लेखेको छ, कसरी हामीले डिभी भर्न सकिन्छ, के गर्न सकिन्छ। त्यसपछि यहाँ दिएको छ फोटो टुल भनेर, हामीले फोटो रेडी गर्नुपर्छ डिभी भर्नको लागि। यसमा तपाईले फोटो टुलमा क्लिक गर्नुहोस्। फोटो टुलमा क्लिक गरेपछि यो फोटो टुल खुलेर आउँछ। यहाँ फोटो टुल खुलेर आउँदैछ। यसको लागि तपाईको जुन फोटो हो त्यो पासपोर्टको फोटो जस्तै हुनुपर्छ, जसमा दुईटै कान देखिएको हुनुपर्छ अनि पछाडि व्हाइट ब्याकग्राउन्ड हुँदाखेरि एकदम राम्रो हुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ स्टार्ट फोटो टुल भनेर लेखेको छ। यहाँ तपाईले स्टार्ट फोटो टुलमा क्लिक गर्नुपर्छ। त्यसपछि यो खुलेर आउँछ। यसमा ध्यान राख्ने कुरा के हुन्छ भने तपाईको ब्राउजरमा फ्ल्यास प्लेयर हुनुपर्छ, तब मात्रै यो खुलेर आउँछ। त्यसपछि मैले यहाँ लोडिङ हुँदैछ। यो लोडिङ भएपछि यसबाट हामीले फोटो एडिट गर्न सक्छौँ। यसरी यो फोटो टुल खुलेर आयो। अब म यहाँबाट चुज फोटोमा क्लिक गरेर फोटो चुज गर्छु। यसरी मैले यहाँबाट फोटो चुज गर्छु। फोटो चुज गरेर ओपन गरेपछि यो फोटो यहाँ यसरी ओपन भएर आउँछ। अब म यसलाई चाहिँ यहाँ चाहिँ यसरी राम्रोसँग यसलाई मिलाउनु पर्छ। यसलाई जुम गरेर यसरी फोटो मिलाउनु पर्छ। फोटोमा तपाईको मुहार मात्रै देखिएको हुनुपर्छ र यसलाई चाहिँ तपाईले ठ्याक्क आफ्नो चारैतिरबाट मिलाउनु पर्छ। त्यसपछि यहाँ क्रप फोटो भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुपर्छ। यसले फोटो क्रप गरेर यस्तो गराइदिन्छ। त्यसपछि यहाँ तल गएर हामीले यहाँ सेभ फोटोमा क्लिक गर्नुपर्छ। सेभ फोटोमा क्लिक गरेर यहाँ हामीले सेभ गरिदिनुपर्छ। यसपछि हामीले यसलाई क्लोज गर्न सक्छौँ। यसलाई हामीले यहाँबाट क्लोज गरेर फेरिबाट हामीले डिभी लटरीको पेज खोल्नुपर्छ। अब हामी यहाँ जान्छौँ र यहाँ हामीले बिगन इन्ट्री भनेर क्लिक गर्नुपर्छ। यो हरियो बटनमा क्लिक गरेपछि यो फर्म खुलेर आउँछ। यसलाई हामीले एकदम ध्यानपूर्वक भर्नुपर्छ। पहिला यहाँ यो कोड हामीले एन्टर गर्नुपर्छ। यो सिक्योरिटी कोड हो, भेरिफिकेसन कोड जुन यहाँ स्क्रिनमा लेखेको छ त्यो हामीले भरिदिनुपर्छ। U95 यसरी भरिदिएपछि सबमिटमा क्लिक गर्नुपर्छ। सबमिटमा क्लिक गरेपछि हाम्रो मेन फारम खुलेर आउँछ। अब यहाँ लेखेको छ लास्ट फ्यामिली नेम, यहाँ हामीले लेख्नुपर्छ थर। यसमा मैले थर लेखिदिएँ, जो तपाईँको थर हो। यहाँ लेखेको छ फर्स्ट नेम, यसमा मैले लेखिदिन्छु। अनि यहाँ लेखेको छ यहाँ तपाईँको मिडल नेम, यहाँ यसरी हामीले लेख्नुपर्छ। यदि तपाईको मिडल नेम छैन भने यहाँ नो मिडल नेममा पनि तपाईले क्लिक गर्न सक्नुहुन्छ। नो मिडल नेममा गरेर तपाई नाममा मिडल नेम लगाउनुहुन्न भने नाममा तपाईले तीनटा लेख्नुहुन्न भने जस्तै राम प्रसाद पाण्डे या पृथ्वी नारायण शाह, यदि तपाईले नारायण अलग लेख्नुहुन्छ भने यहाँ लेख्नुपर्छ र नारायण अलग लेख्नुहुन्न भने तपाईले एकै ठाउँमा यहाँ लेखिदिनु पर्छ र तपाईले यहाँ एकै ठाउँमा लेखिदिनु भयो भने यहाँ नो मिडल नेम भनेर सिलेक्ट गर्नुपर्छ। त्यसपछि हामी अगाडि जान्छौँ। यहाँ जेन्डर सिलेक्ट गर्नु भनेको छ, म यहाँ मेल सिलेक्ट गर्छु। यहाँ डेट अफ बर्थ भनेको छ, म यहाँ डेट अफ बर्थ सिलेक्ट गर्छु। डेट अफ बर्थ म यहाँ सिलेक्ट गर्छु। यसमा चाहिँ हामीले ध्यान राख्ने कुरा के हुन्छ भन्दाखेरि यो 30 वर्ष 21 वर्षभन्दा सानो हुनु हुँदैन। अनि मैले यहाँ यसरी डेट अफ बर्थ भरेँ। त्यसमा लेखेको छ सिटी वेयर you born, यहाँ कुन सिटीमा जन्म लिएको भनेर लेखेको छ। म यहाँ लेखिदिन्छु गोर्खा। या तपाईले बर्थ सिटी तपाईलाई थाहा छैन भने बर्थ सिटी अननोन भनेर लेख्न पनि सक्नुहुन्छ। त्यसपछि यहाँ लेखेको छ कन्ट्री, यहाँ मैले नेपाल चुज गरेँ। यसमा ध्यान राख्ने कुरा के हुन्छ भन्दाखेरि अरू कुनै कन्ट्रीमा जन्म लिएको भए हुँदैन, सबै कन्ट्रीमा जन्म लिएकाले डिभी भर्न पाउँदैनन्, नेपालमा जन्म लिएकाले मात्रै या अरू जुन लिमिटेड कन्ट्री छन् त्यसमा जन्म लिएकाले मात्रै डिभी भर्न पाउँछन्। त्यसैले हामीले नेपाल नै लेख्नुपर्छ। इन्डियामा जन्मेको या लन्डन अमेरिकामा जहाँ जन्मेको भए पनि हामीले नेपाल नै लेख्नुपर्छ। त्यसपछि यहाँ लेखेको छ are you claiming eligibility based on the country where you born, मतलब तपाईले के जन्मस्थानको आधारमा क्लेम गर्दै हुनुहुन्छ या अरू कुनैमा। हामीले लेख्नुपर्छ यस, किनकि हामीले जन्मस्थान नेपालको आधारमा हामीले क्लेम गर्दैछौँ, किनकि सबै कन्ट्रीहरूमा डिभी भर्न अलाउड हुँदैन, इन्डियामा अलाउड हुँदैन, त्यसैले यो लेखेको छ। अब यहाँबाट हामीले फोटो चुज गर्नुपर्छ। फोटो टुलबाट एडिट गरेको त यो जुन फोटो मैले एडिट गरेको थिएँ यसलाई मैले चुज गर्छु र यसरी यहाँ फोटो राखिदिन्छु। फोटो एकदम सफा हुनुपर्छ, राम्रो हुनुपर्छ। अनि त्यसपछि यहाँ लेखेको छ एड्रेस, यहाँ हामीले बुवा आमाको नाम दिनुपर्छ।
होला नि।
यहाँ हामीले आफ्नो बुवा आमाको नाम लेख्न सक्छौँ। यहाँ मैले आफ्नो बुवाको नाम जुन डिभी एप्लिकेन्ट हुन् उहाँको नाम लेखिदिएँ, नरभूपाल शाह। यहाँ हामीले लेख्नुपर्छ एड्रेस, हाम्रो जो ठेगाना हो यहाँ मैले ठेगाना भरिदिएँ। यहाँ अर्को हामीले अर्को केही वडा नम्बरहरू लेख्न सक्छौँ, जस्तै मैले यहाँ लेखेँ। अनि यसपछि हामीले यहाँ सिटी लेख्नुपर्छ। सिटीमा मैले यो लेखिदिएँ। अनि त्यसपछि डिस्ट्रिक्ट लेख्नुपर्छ, डिस्ट्रिक्ट पनि मैले लेखिदिएँ। अनि त्यसपछि यहाँ पोस्टल कोड, हाम्रो नेपालमा पोस्टल कोड भर्नु पर्दैन, हुँदैन, त्यसैले यहाँ no postal code no zip code लेखिदिए हुन्छ। त्यसपछि यहाँ कन्ट्री लेखेको छ, कन्ट्रीमा नेपाल। त्यसपछि यहाँ लेखेको छ अहिले कुन ठाउँमा हुनुहुन्छ भनेर, अहिले जुन ठाउँमा हुनुहुन्छ त्यो नै हामीले यहाँ लेख्नुपर्छ। इन्डियाबाट भर्दैछ भने इन्डिया लेख्नुपर्छ, अमेरिकाबाट भर्दैछ भने अमेरिका, जहाँबाट भर्दैछ त्यो लेख्नुपर्छ। अनि यहाँ हामीले फोन नम्बर दिनुपर्छ। यसरी हामीले फोन नम्बर दिएपछि यहाँ हामीले इमेल आइडी दिन पर्छ। यहाँ हामीले इमेल आइडी दिएपछि यसलाई हामीले कन्फर्म गर्न भनेको छ। त्यही माथि जुन हामीले इमेल आइडी लेखियो त्यही यहाँ हामीले दोबारा टाइप गर्नुपर्छ। यसरी मैले दोबारा इमेल आइडी टाइप गरेपछि यहाँ भनेको छ एजुकेसन सिलेक्ट के तपाईले what is the highest level of education you have achieved as of today, आजसम्ममा तपाईले सबैभन्दा धेरै हाइएस्ट एजुकेसन कुन गर्नुभयो त्यसमा यो हामीले यहाँ चुज गर्नुपर्छ। सबैभन्दा कमसेकम यहाँ हाई स्कुल डिग्री हुनुपर्छ। हाई स्कुल भन्नाले 12 पास गरेको हुनुपर्छ। त्यसपछि अगर कुनै युनिभर्सिटी डिग्री गरेको छ भने युनिभर्सिटी डिग्री, बीए पास गरेको छ भने युनिभर्सिटी डिग्री अथवा यहाँ सिलेक्ट गर्न सकिन्छ। मास्टर गरेको छ भने मास्टर, डक्टरेट गरेको छ भने डक्टरेट यहाँ हामीले गर्न सक्छौँ, गर्नुपर्छ। त्यसपछि यहाँ बीए भइसकेको छ भने बीए भइसकेको हामीले लेख्नुपर्छ र र बिहे भइसकेको छैन भने हामीले अनमेरिड लेख्नुपर्छ। मेरिड अनमेरिड जो हुन्छ त्यो लेख्नुपर्छ। Married and my spouse is not a US citizen or US। यदि तपाईँ विवाहित हुनुहुन्छ र तपाईँका कोही पनि तपाईँको श्रीमती या श्रीमान युएसमा बस्नुहुन्न भने यो, यदि तपाईँ विवाहित हुनुहुन्छ र श्रीमान र श्रीमती युएसमा बस्नुहुन्छ भने एउटा यो भर्नुपर्छ, विवाहित हुनुहुन्न भने यो। मैले यहाँ अनमेरिड गरेँ। त्यसपछि यहाँ भनेको छ नम्बर अफ चिल्ड्रेन्स, कतिजना बच्चा छन् त्यो लेख्नुपर्छ। यदि तपाईँहरूसँग तपाईँको बालबच्चा छन् भने त्यसको पनि डिटेल हामीले यहाँ दिनुपर्छ। मैले यहाँ एउटा भनिदिन्छु, एउटा लेखेपछि त्यसको पनि यहाँ डिटेल पुरा दिनुपर्छ। यसो गरेँ अनि यहाँ मैले कन्टिन्यूमा क्लिक गर्छु। अब क्यान्सल गरेँ भने क्यान्सल हुन्छ, मैले कन्टिन्यूमा क्लिक गर्छु। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै अर्को स्क्रिन आउँछ जहाँ लेखेको छ पार्ट 2 डेरिभेटिभ्स। यो पार्ट 2 मा मैले जुन मेरिड भनेर भनेपछि यहाँ मैले आफ्नो श्रीमान या श्रीमतीको नाम लेख्नुपर्छ। यहाँ श्रीमतीको नाम लेख्नुपर्छ। यहाँ मैले श्रीमतीको जुन नाम हो त्यो तपाईले थर लेख्नुपर्छ। यहाँ चाहिँ सबभन्दा पहिले हामीले थर लेख्यौँ, त्यसपछि यहाँ फर्स्ट नेम हामीले लेखेपछि यहाँ मिडल नेम छैन भनेर लेखिदिनु। अनि त्यसपछि उहाँको तपाईँले आफ्नो श्रीमतीको यहाँ डेट अफ बर्थ लेख्नुपर्छ, मन्थ डेट, यो अङ्ग्रेजी डेट लेख्नुपर्छ। यो डेट तपाईँले पासपोर्टको हिसाबले हुनुपर्छ। अनि यहाँ तपाईँको यो मेल फिमेल चुज गर्नुपर्छ। अनि बर्थ सिटी, अननोन छ भने बर्थ सिटी अननोनमा क्लिक गरिदिए हुन्छ, थाहा छैन भने। अनि यहाँ जुन ठाउँमा तपाईँको श्रीमान या श्रीमती जन्मेको हो त्यो देशको नाम लेख्नुपर्छ। अनि यहाँ फोटो अपलोड गर्नुपर्छ। फोटो हामीले जुन कर्भ गरेर राखेको फोटो हो त्यो हामीले यहाँ अपलोड गर्नुपर्छ। त्यसपछि यहाँ बच्चाको नाम लेख्नुपर्छ। त्यसपछि हामीले यहाँ छोराको नाम लेख्नुपर्छ। अनि यहाँ नो मिडल नेम भनेर सिलेक्ट गरेपछि यसमा फेरि हामीले छोराको डेट अफ बर्थ लेख्नुपर्छ। त्यसपछि यहाँ मेल फिमेल जेन्डर हामीले चुज गर्नुपर्छ। अनि बर्थ सिटी, यति गरेपछि हामीले सिलेक्ट कन्ट्री, अनि यहाँ हामीले चाइल्ड बच्चाको फोटो हामीले यहाँ दिनुपर्छ। त्यसरी हामीले फोटो यहाँ गरेपछि अनि हामीले कन्टिन्यू गर्नुपर्छ। यदि तपाईँ पछिल्लो हिस्सामा जान चाहनुहुन्छ भने गो ब्याक टु पार्ट 1 पनि गर्न सक्नुहुन्छ। अहिले मैले यहाँ कन्टिन्यू गरिदिन्छु। कन्टिन्यू गरेपछि यो अर्को फाइनल पेज खोलेर लेखेर आउँछ। यहाँ लेखेको छ at least one data validation error. यहाँ मैले केही गल्ती गरेँ त्यो यसमा देखाइराखेको छ। म हेर्छु यहाँ के गल्ती भयो। Your photograph was successfully uploaded. यहाँ छोरा छोरीको एज मिलेन भनेर लेखेको छ। यहाँ 21 वर्ष हुनु हुँदैन। अनि म यहाँ चाहिँ 96मा 97 गरिदिन्छु। 21 वर्षभन्दा ठुला छोराछोरीको यहाँ हामीले भर्नु पर्दैन, उनीहरूले अलगै भर्न सक्छन्। त्यसैले यहाँ एरर देखाइरहेको थियो। मैले यहाँ कन्टिन्यू गरेँ, फेरि एरर आयो 1997, किनकि 21 वर्षभन्दा ठुला छोराछोरीको हामीले भर्नु पर्दैन। अब यहाँ आयो पार्ट 1 इन्ट्रान्ट इन्फर्मेसन। अब यसमा हामीले भेरिफाई गर्नुपर्छ। यसमा भनेको छ यसलाई भेरिफाई गर्नुहोस्। यहाँ पुरै इन्फर्मेसनहरू भेरिफाई गर्नु। यदि पहिलो पार्टमा जान चाहनुहुन्छ भने यहाँ go back part 1, go back part 2। यसरी हामीले यहाँबाट पुरै इन्फर्मेसन भेरिफाई गरेपछि डेट अफ बर्थ, कन्ट्री सबै चिज हामीले यहाँबाट भेरिफाई गर्नुपर्छ। सबै चिज भेरिफाई गरेपछि हामीले यहाँ पार्ट 2 सबै सम्पूर्ण जानकारी यहाँ छ, जसलाई हामीले पुरै गर्नु। अब मैले यहाँ सबमिटको यो हरियो बटनमा क्लिक गर्नुपर्छ। मैले यो सबमिटको हरियो बटनमा क्लिक गरेँ। अब सबमिटको हरियो बटनमा क्लिक गरेपछि यसरी यो सक्सेस लेखेर आउँछ। अनि मैले यसलाई प्रिन्ट निकालेर राख्नुपर्छ। यसलाई मैले प्रिन्ट निकालेर राखेपछि यो जुन कन्फर्मेसन नम्बर हो, यही नम्बरबाट मैले पछि डिबीको फार्म हेर्न सक्छु। यो भएन भने मैले डिबी भर्न यो भएन भने हामीले रिजल्ट चेक गर्न सक्दैनौँ। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो च्यानललाई सब्सक्राइब गरी आफ्नो माया दिन नभुल्नुहोला। फेरि भेटौँला अर्को कुनै भिडियोमा। जय नेपाल।